अर्को कुरा सुन्नुहोस्,
भनेपछि सडकको योद्धा र राजा फर्काउने कसैले सक्छ भने दुर्गा प्रसाईले बाहेक नसक्ने भयो नि त अब।
यहाँ सुन्नुहोस्, यो दुर्गा प्रसाई एक्लैले पनि सकिँदैन, म एक्लैले पनि सकिँदैन, तपाईँ हामी सबै एक्लैले। दुर्गा प्रसाईको खाँचो देखियो कि किन उहाँको जिब्रोमा हड्डी छैन, उहाँले के के बोल्नुहुन्छ, तर उहाँले बोलेका कुराहरू नेपालमा साबित भएर गएको छ। किन दुर्गा प्रसाईलाई पनि यही दलहरूले फसाएको, उस्काएरै फसाएको। दुर्गा प्रसाई निकाल्नुको लागि किन पहल गरेन? दुर्गा प्रसाईलाई रिहा गर भनेर कहिले नारा जुलुस गर्यो भन्दा केही व्यक्तिहरूको चाहिँ के भन्दाखेरि अहिले काठमाडौँमा आएर फ्ल्याट लिएर बसेका यस आराम गर्न पाएका सांसदहरूले के सोचे भने यति गरेन भने हामीलाई पनि लखाट्ने भयो, यति गर्दै गरौँ, पुरानो नभए नयाँ आउँछ, नयाँ त्यो नयाँ पुरानो हुन्छ, फेरि नयाँ ल्याउँ, चासो चुसो चासो चुसो गरौँ भन्ने त प्रश्न भयो त। आजको दिनबाट यो जसले सङ्घर्ष समिति बनायो नि उहाँहरू त नङ्गेकै हो नि, म आफै पनि भन्छु नङ्गेकै हो, तर त्यसरी नङ्गेको पनि होइन, उहाँहरूले पनि केही समीक्षा गरेको होला। तर राजनीति गर्नको लागि जसले जतिसुकै भने पनि कमल थापाले गल्ती गरेको थियो विगतमा। आन्दोलनको नेतृत्व गर्नु त जन्मेको थियो नि, तर उसलाई साथ दिने मान्छे खै त? हिजोको आन्दोलनमा कमल थापालाई पुरै पिङ खेलाउँदा पनि जगाउन जाने कोही मान्छे देख्नुभयो?
त्यो त सबै स्वार्थ केन्द्रित देखियो नि।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म भन्दैछु,
त्यस पछाडि जब कमल थापाजी पक्राउ पर्नुभयो, तर त्यहीँ भएका ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनलाई थाहा छैन आफ्नै कमान्डर पक्राउ भनेपछि यस्ता स्वार्थ केन्द्रितले राजा फर्काउँछन् भनेर तपाईँहरू पछाडि लाग्दै हुनुहुन्छ क्या अझै पनि।
म जाँदैछु, म जाँदैछु, म जाँदैछु। उहाँहरूको पछाडि हामी स्पष्ट रूपमा छैनौँ, हामी कार्यगत एकता, हाम्रो नैतिक समर्थन छ भन्ने छ। हाम्रो नैतिक समर्थन, नैतिक समर्थन भनेको उहाँहरूको आन्दोलनलाई हाम्रो भौतिक रूपमा होइन कि नैतिक रूपमा आन्दोलनमा घटना घटेमा उपचारसम्म गरिदिने, हस्पिटल पुर्याउने कामसम्म जिम्मा लियो। तर यिनीहरूको आन्दोलन भने यस्तो हो कि मैले हेरेँ राजेन्द्र लिङ्गदेलको आन्दोलनमा भद्रकालीमा एकजना मान्छे मार्यो, त्यसपछि दुई महिना आन्दोलन बन्द भयो। अस्ति तिनकुनीको आन्दोलन गर्यो, दुईजना मारिदिए, त्यसपछि फेरि एक महिना बेपत्ता हो। बल्खुमा शान्तिपूर्ण गर्यो। न यो सरकारले जहाँ तोक्यो त्यही आन्दोलन गर्ने।
अब बल्खुमा शान्तिपूर्ण गरे, हिजो बालुवाटारमा कमल थापालाई झेङकुटी लगाएको, आजबाट आन्दोलन सकियो,
आन्दोलन सकिएको होइन साथी, मैले बारम्बार भन्ने आन्दोलनै होइन, जनप्रदर्शन हो।
विद्रोह नै सकियो क्या। तपाईँहरूको नाममा जनप्रदर्शन भयो, तर राप्रपाले चाहिँ जनआन्दोलनै अथवा आन्दोलनकै घोषणा गरेर गएको 15 गतेदेखि।
ए सुन्नुहोस्, होइन उहाँहरू दुई तिनजनाले आन्दोलन भनेर हुन्छ, तपाईँ त्यही भिडमा
अनि कडक सडकमा अगाडि अग्रस्थानमा जानेहरू त उनीहरू नै हुन् नि त, उनीहरूले भनेको नमान्ने हो नि।
कसरी हिँड्नु? यिनीहरू कसरी अगाडि छन्? नेपाली जनतालाई 1:30 बजे, 1:30देखि 1 बजेदेखि घाममा तताउने, यिनीहरू 2 बजे आएर 5 मिनट भाषण गर्ने चाहिँ यिनीहरू नेतृत्व हुन्छ? नेतृत्व यिनीहरू हुन्छ? त्यो जो अगाडि छ त्यो नेतृत्व हुनुपर्छ, जो 1 बजेदेखि सङ्घर्ष गरे त्यो नेतृत्व हुनुपर्छ। यस्ताको कुरा गर्ने नगर्नु साथी। यो कमल थापा भनेको मिसन 84 को लागि तयार भएको छ। यिनीहरूले सङ्गठन बनाउन खोजिरहेछ राजाको नाम बेचेर। यदि राजा सच्चिएन भने अझै पनि राजालाई दुर्घटनामा पार्छन् यिनीहरूले। त्यो भएर सच्चिनुपर्छ श्री 5 सरकार ज्ञानेन्द्रज्यू। यदि नेवार समुदायले अबको आन्दोलन लिडरसिप गर्नु र नेवार समुदाय प्रधानमन्त्री हुनु र आवश्यक परे श्री 5 सरकार राजा हुँदैन, नेवार समुदाय राजा हुनुको लागि अब आन्दोलन उकाल्छौँ।
अब तपाईँहरूले राजा फर्काउने कुरा गर्दै हुनुहुन्छ, तर यी शीर्षस्थ नेताहरू अब राजालाई जेल हाल्नका लागि मुद्दा खोलिरहेछन् क्या।
होइन, जेल कसलाई हालिरहेछ सर तपाईँले? जेल अहिले को छ भन्नुहोस् त?
हेर्दै जानु न, यही हिसाब हुने हो भनेर तपाईँहरू अराजक बन्दै जाने हो भने, राजावादीहरू अराजक बन्दै जाने हो भने अहिले त पूर्व प्रधानमन्त्रीहरूले एक किसिमको
दुर्गा यहाँ सुन्नु, यहाँ सुन्नु, ठिक छ ल, ठिक छ, ठिक छ, मैले माने ल, उहाँहरूले जेल हाल्ने होइन, राजालाई जेल हाल्ने। आजको अहिले भर्खरै सञ्चार माध्यममा हालिसकेपछि केपी शेरे प्रचण्ड हेर्नुहोस्, बकाइदा हेरेर निर्मल निवासमा नजरबन्दी मात्रै लगाइदिनु, जेल हाल्ने कुरै नगरौँ, नजरबन्दी लगायौँ भनेर। सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्,
नजरबन्द गरे पनि राजावादी शक्ति तपाईँहरूले केही गर्न सक्नुहुन्न क्या विजयजी। नजरबन्द गर्ने, त्यहाँका सुरक्षाकर्मी घटाउने त भइसक्यो।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यस्ता जाबो कुरा मसँग नगर्नुहोस् क्या। यो भने हात्ती आयो हात्ती आयो फुस्छ कुरा नगर्नुहोस् तपाईँले। हात्ती आयो हात्ती आयो फुस्छ।
तपाईँलाई लाग्दैन सुरक्षाकर्मी घटाएको थाहा छैन तपाईँलाई?
यहाँ सुन्नुहोस्, थाहा छ, सुन्नुहोस्, घटाएर के भयो? एकजना नराखे पनि राजा बस्छन्, तर त्यही अवस्थामा दलका दलालहरू बस्न सक्छौ? दलका दलाल बस्न सक्छौ? राष्ट्रघाती बस्न सक्छौ? देशद्रोही बस्न सक्छौ? ल राजालाई जति सुविधा दिएको, राजा जसरी हिँडेको त्यो अवस्थामा हिँडेर देखाउ त। त्यो कोठाभित्र बसेर व्यक्तिलाई गाली गरेर अनि एउटा बाटोमा हिँड्नुको लागि 400 जना सुरक्षा लिएर जाम हुँदाखेरि रोडबाट भागेर हिँड्ने राष्ट्रघातीहरूले राजालाई जेल हाल्छु भनेर तपाईँ पट्याउने सम्भव छ? हिजो त राजाले यो देशमा यही अहिले राजावादी भनाउँदाहरूले नारायण हिटीभित्र राखेर चट्ट लाएर सिपाही सरकार केही छैन चिन्ता नगरिसोस् भनेर भन्यो। जब श्री 5 सरकारले हेलिकप्टर लिएर एक राउन्ड घुम्दाखेरि पुरै गाउँ गाउँ सहर सहरमा उपत्यका भरेर नेपाली जनता बस्यो। तिमीहरूले गलत गरिस् भनेर जनताको नासो जनतालाई दिएको कि जनताको नासो जनतालाई दिएको होइन, यो दललाई दिएको त होइन। आज यिनीहरूको भागबन्डामा जनताको नासोलाई पीडितमा पार्ने, जनतालाई भोकमारीमा राख्ने, जनताको पैसा भ्रष्टाचार गर्ने, जनताको छोराछोरीलाई बलात्कार गर्ने, अनि त्यही बलात्कार, त्यही भ्रष्टाचार, त्यही हिंसालाई अझै संरक्षण गर्ने भनेपछि यो जस्ता राष्ट्रघातीहरूले बोलेका भाषालाई धेरै व्याख्या गर्नु पर्दैन।
तर
मैले बारम्बार भन्ने गरेँ, यिनीहरूले बोलेको भाषाहरू सञ्चार माध्यमबाट खारिज गरिदिनुहोस् कि यिनीहरूको अनुहार भनेको सञ्चार माध्यममा नदेखाउनुहोस्, किन भन्दा यिनीहरू एकदमै घिनलाग्दो कि पागल मात्रै होइन, यिनीहरू त्यो बाटोमा हिँड्दाखेरि हेर्नु पनि गनाउने र उहाँहरू 200 मिटर पर छ नि यहाँसम्म गन्ध आउने भइसक्यो, 200 मिटर पर भन्दा त्यही भएर
तर उपत्यका नेवारहरू त त्यही गन्ध सुनेर बस्न खुसी भयो नि त अहिले।
कसरी खुसी भयो?
खै तपाईँहरूले त भोटे जात्राका दिन पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई निषेध गर्छौँ भनिरहँदा पनि उहाँ त पुरा तामझामका साथ स्वागत गर्नुभयो तपाईँहरूले त बाजागाजाका साथ।
सुन्नुहोस् यहाँ, सुन्नुहोस् न, तपाईँले यहाँ बसेर देख्नुभयो, तपाईँ जावलाखेल पुग्नुभयो? पुगेन होला। जावलाखेलमा सुरक्षाकर्मी मात्र हेर्नु कसरी आयो, त्यो एउटा ज्यानमारालाई लाखौँ प्रहरीले घेरेर ल्याएको जस्तो ल्यायो। एउटा ज्यानमारालाई हुन्छ नि पुरै घेरेर लाने, त्यो अवस्थामा आएकोलाई तपाईँले सम्मान गर्यो भने यहाँ सुन्नुहोस्,
विजयजी, तपाईँ नेवार समुदायबाट बिलोङ गर्ने भएको हिसाबले मैले तपाईँलाई प्रश्न तेर्साएको, यदि नेवार समुदायलाई यो व्यवस्था यो अवस्था मन परेको थिएन भने नि न त राष्ट्रपति न त प्रधानमन्त्री कसैलाई पनि छिर्न दिन्थेन क्या। तर तपाईँहरू त्यसमा खुसी हुनुहुन्न रहेछ।
सुन्नुहोस् न, कसरी खुसी भयो? तपाईँले खुसी देख्नुभयो? तपाईँको नजरमा खुसी हुनुभयो?
खै अहिलेसम्म त तपाईँहरूको हाई हुई केही छैन।
यहाँ सुन्नु, तपाईँ
सामाजिक तपाईँको आफ्नै कमेन्ट तपाईँले आफै पढ्नुहुन्छ कहिलेकाहीँ?
पढिरहेको छु यो
खै नेवार समुदायहरू त कहाँ खोल्सोमा कहाँ दुलोमा लुकिरहेछन् अहिलेसम्म भन्दैछन्।
होइन, ठिक हो। त्यो कसले लेखेका छन्? त्यो अहिले गणतन्त्रवादीका झोला बोकेर प्रधानमन्त्रीहरूको जुत्तामा पालिस लाएर प्रहरीलाई खुट्टा ढोगेर लुटेकाहरूले लेख्छन्। यिनीहरूलाई देशको माया छैन त, जे पनि लेख्छ देशको माया।
तर उपत्यकावासीबाट नेपाली जनताले आश गरेका थिए कि एक हिसाबको
यहाँ सुन्नु, तपाईँको के यो हिंसा गर्ने हिसाबमा तपाईँहरूले उग्र रूपमा अन्डरबाट लिइरहनु भएको छ? नेवार समुदायले चाह्यो भने हिंसा गर्ने हो भने कसैले सकिँदैन।
हिंसाको विषय नै रहेन क्या।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिला
नेवार समुदाय एक दिन सडकमा उत्रेको अथवा एक दिन कार्यक्रममा सडकमा देखेको छ?
किन तपाईँले 15 गतेको दिन 15 गते देख्नुभयो नेवार समुदायहरू? 15 गते तपाईँ क्यामेरा लिएर पुग्नु भयो कि भएन?
तर होइन, नेवार समुदायले एक किसिमको कमान्डिङ गरेर हिँड्न त सकेन नि त।
त्यो आउँछ, त्यो आउँछ भने आउँछ सबभन्दा।
त्यो उही नेवार समुदाय पनि अहिले अरूको झोला बोक्ने हिसाबले हिँड्यो क्या, पछाडि लाग्ने मात्रै भयो भन्ने कुरो छ क्या।
यहाँ सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, त्यो भन्नेले भन्ने गर्छन्, झोलीहरूले भन्छन्। र अहिले देशको माया नभएका, आफ्नै छोराछोरी नचिन्ने, बुढी नचिन्ने, आमा बाउ नचिन्ने, कर्म दिएको ठाउँ थाहा नहुनेले भन्छन्। साँच्चैकै देशको माया हुनेले भन्दैन। एउटा उदाहरण, तपाईँ एउटा कुनै पसलमा काम गर्नुभएको छ, त्यो साउले लुटे लुटे गर्छन्, त्यो साउले दिनमा 1 करोड लुट्छन्, तपाईँलाई दिनमा 10,000 दियो भने त्यो साउले लुटेको कुरा तपाईँले भन्नुहुन्छ? अनि तपाईँले कसलाई भन्छ भन्दाखेरि जसको लुट्यो नि त्यो मान्छेलाई मेरो साउ ठिक छ, कहाँ लुटिस् भन्ने चलन आयो कि, त्यो भन्ने चलन आयो। त्यो भएर अहिले देशको स्थितिमा नेवार समुदायको बिचमा तपाईँहरू मैले लिएर जानुपर्छ भन्ने छैन। मनोज सापकोटा सर हुँदा साह्रै नै साह्रै मङ्गलबजारतिर पुग्थ्यो, च्यासलतिर पुग्थ्यो। नेवार समुदाय यसरी त्यो बौला पारोमा आउँदैन कि, आफ्नै एरियामा गर्छ कि, आफ्नै टोलमा, आफ्नै गाउँमा, आफ्नै क्षेत्र, आफ्नै जिल्लामा गरिन्छ। त्यतिखेरको आन्दोलन हेर्नु तपाईँको यो नाटकीय ढङ्गले हुँदैन। नाटक किन गरे भने
नाटकीय नभइकन प्रभावकारी कहिले हुन्छ त विजयजी?
सुन्नुहोस्, यो अवस्थामा आन्दोलन हामी यो बेला त्यो बेला भनेर आन्दोलन घोषणा गर्छौँ।
ए भनेपछि नेवार समुदाय उपत्यकाका वासीहरू पनि डराएका हुन्, जुन हिसाबले मनोज सापकोटालाई अन्तर्वार्ता लिँदा लिँदै पक्राउ गरे भनेपछि अहिले तपाईँहरू पनि तपाईँकै शब्द भर्खर तपाईँले त्यही बोल्नुभयो।
कसरी डराएको हुन्छ? तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ? कसरी आन्दोलन भनेको के तोकेर गर्ने हो?
तपाईँ अहिलेको सुन्नु न, अहिलेको समय
तपाईँले कसैलाई पिट्नु छ भने म पिट्न आउँदैछ भनेर पहिला फुक्छन् कि सुइसुई गरेर पिट्छन्?
तपाईँकै शब्दमा भर्खरै तपाईँले के भन्नुभयो भने अहिलेको समय भनेको केही बोल्दा केही गर्दा बित्तिकै पक्राउ गर्ने समय हो भनिसकेपछि तपाईँहरूको त त्यो डर त रहेछ नि त एक किसिमको हो भन्ने हुन्छ क्या।
होइन, यो शब्दलाई त सुन्नुहोस्, तब कसरी डर, कसरी डर, कसरी डर भयो? तपाईँ पुरा कुरा सुन्नु कि, पुरा कुरा सुन्नु कि तपाईँले पुरै प्रश्न गर्नु, म बोल्दैन, मैले बोले बिचमा काट्न काट्नु। नेवार समुदायले कुनै बेलामा पनि हामी यसो गर्दैछु त्यसो गर्दैछु भनेर आजसम्म आन्दोलन विद्रोह गरेको थाहा छ तपाईँलाई? थाहा छ कि छैन? त्यो थाहा हुँदैन। हाम्रो आन्दोलन विद्रोह भनेको आन्तरिक रूपमा तयारी हुन्छ, हानिसकेपछि बल्ल सञ्चार माध्यम आइपुग्छ। यहाँ त यो फेसनको रूपमा आन्दोलन प्रदर्शन गर्दैछन्। यो भने प्रदर्शन भनेको यो अहिलेका राष्ट्रघातीहरूलाई सुध्रियोस् भनेर दिएको। अबको उपत्यकाको आन्दोलनमा तपाईँहरू आफै पनि त्यो क्यामेरा बोक्नु भ्याउँदैन, त्यो खिच्नै दिँदैन। त्यो खिच्नु दिनुभन्दा काम गर्नु अगाडि फुक्ने होइन कि, काम गरेपछि देखाउने, मैले यो काम गरेँ यो काम गरेँ भनेर दिने हो। अब यहाँ त के छ भने बढी पुग्ने भयो। यता देशद्रोही हाम्रो पृथ्वीनारायण शाहलाईसम्म गाली गर्ने भइसक्यो, पोखरा पुऱ्याउँछ अरे। आज त्यो मान्छे कहाँबाट आएका, कुन ठाउँमा हुर्किएका, कुन ठाउँमा मागेर खाएका, सबै बिर्से। आज पनि मलाई अलिकति खोल्नु मन लाग्यो। केपी ओली भन्ने एकचोटि उहाँसँगै जानु, तपाईँको इतिहास भन्नुहोस्, उपत्यकावासीले के के गरेको थियो। तपाईँ झापाबाट काठमाडौँ आउँदा शङ्ख मलमा टोयलेट जाँदा लोटो बाइक केही छ भनेर सोध्नु, त्यही लोटोले आची पखालेर आउने, त्यही लोटो हरे राम हरे राम हरे राम गरेर हात्ती छाप चप्पल पनि थिएन, त्यही चप्पल लिएर त्यही लोटोमा घरमा आउँथे। त्यहाँ पिला छेउमा हजुर एक कप चिया खुवाउनु, तरकारी खानलाई एउटा साग दिनु, एउटा सुकुल पनि सुकुल दिइरहेको थियो उसलाई सुत्नु, तन्डा पनि थिएन। आज त्यस्ता मान्छेले, मैले बारम्बार भन्ने, भुसको भखारी नदेख्नेले चामलको भखारी देखियो, भुसको भखारी नदेख्नेले चामलको भखारी देखेपछि के हुन्छ? अर्को कुरा के भन्दाखेरि जनताको जनमासले यिनीहरू मानसिक रूपमा आउट भए। उहाँहरूलाई भन्ने हो भने त्यो प्रधानमन्त्री भुपु प्रधानमन्त्री होइन, मानसिक रोग रूपमा ठिक नभएका व्यक्तिहरूलाई नेपाली जनताले मानसिक हस्पिटलमा लगेर करेन्ट लाउने बेला भयो कि, त्योभन्दा बढी भन्नु पऱ्यो, करेन्ट लाउने बेला भयो। किन थाहा छ? जन्म दिने आमा बाउ पनि बिर्से, कर्म दिने आमा बाउ पनि बिर्से। केपी ओलीलाई न दाजुभाइले गाली गर्ने कोही छन्, न छोराछोरीले बाउ यसो गर्यो भन्ने मान्छे छन्। हेर्नु भन्दा त्यो मान्छे के हो, अर्ध पागल होइन? तपाईँकै कुरा गरौँ, तपाईँको परिवार सबै गयो, तपाईँ एक्लै बाँकी, तपाईँ के गर्नुहुन्छ? तपाईँलाई गाली तपाईँ जथाभावी हिँड्नुहुन्छ कि हुन्न? जथाभावी बोल्नुहुन्छ कि हुन्न? त्यही अवस्थामा अहिलेका फुपूदेखि बालवाला मन्त्रीहरू भएको छ। अर्को कुरा, नेपाल प्रहरी, सशस्त्र सेना, अदालत, न्यायालय आज राजनीतिक दलको नियुक्तिले गृहमन्त्रीले दैनिक 50 लाख रुपियाँ लिएको प्रमाणित हुँदाहुँदै डिआइजीलाई अख्तियारबाट राति सरुवा गर्ने, बिहान नियुक्ति गर्ने भन्दा यस्ता नामर्दहरू किन भन्दा सकेसम्म सम्पत्ति जोगाउँ, सकेसम्म विगतका गरेका कमी कमजोरलाई नेपाली जनतासँग माफी मागौँ र भ्रम फैलाएर नेपाली जनताको बिचमा एकचोटि वार गर्न लाउँ, अझै पनि हामी स्थापित हुन सक्छ कि भन्ने दलको कुरा भयो। अब यहाँ चाहिँ उपत्यकावासी नेवार मात्रै होइन, हिजो काङ्ग्रेस, एमाले, माओवादीले गाउँमा बस्न नदिएका, टिक्न नदिएका, लखाटेकाहरू काठमाडौँमा बाध्यता भएर बसिरहेका छन्। यिनले पनि सहेका छैनन्। अहिले यो एकजुट भइसकेको छ।
होइन, प्रधानमन्त्रीज्यूको बोलीमा नि केही सुधार आएको छ क्या अहिले?
कसरी
उहाँ नेपाली जनताको झोले हुनुभयो उहाँ अहिले।
होइन, अब यो मानसिक रूपमा
अब नेपाली जनताको दुःख सुखका पीडाका ती पोका पुन्तुराहरू झोलामा हालेर बोकेर हिँड्नुहुन्छ अरे उहाँ।
त्यही त, अब यो मानसिक रूपले
अब तपाईँहरू त राजाको झोला बोकेर हिँड्दै हुनुहुन्छ।
कसरी राजाको छ होला? हामी राजाको पनि बोक्दैनौँ, गणतन्त्र नेताको पनि बोक्दैनौँ, हामीले राष्ट्र जोगाउन खोजिरहेको छौँ। श्री 5 सरकार ज्ञानेन्द्रले के भनिरहनु भएको छ? राजावादी नबन्नु रे के, राजाको वादी बन्ने होइन रे। श्री 5 सरकारले वक्तव्य दिँदा कहिल्यै राजावादी बनाएर चलाएर मलाई राजा बनाऊ भनेछ, कहीँ सुन्नु भएको छ?
तर जनताको झोला बोक्ने प्रधानमन्त्रीलाई सलाम गर्नुहोस् न तपाईँ, त्यो किन गर्नुहुन्न?
सलाम होइन, उहाँलाई सलाम गर्ने त छ त। अहिले नेपाल प्रहरीले त सलाम ठोकिरहेछ त, देख्नु भएन, सेनाले ठोकिरहेछ, सशस्त्र प्रहरीले।
किन नेपाली जनताका ती झोला बोक्ने झोले भनेर आफूलाई अङ्कित गर्नुभएका प्रधानमन्त्रीलाई तपाईँले सलाम नगर्ने?
सुन्नुहोस् न, नेपाली जनताको झोला बोकेको होइन, नेपाली जनताको भएभरका रगतहरू चुसेको र झोलामा राखेर म घरमा बसेको भने हो। नेपाली जनताको रगत चुसी, नेपाली जनतासँग आउने रगत छैन। केही रगत भएका व्यक्तिहरूलाई विदेशमा बेच्नुको लागि होइन, कतार जाँदा, दुबई जाँदा 50,000, युरोप देश जानलाई 3 लाख रुपियाँ मैले ठकिरहेको छु। युवा जति बेचेका छौँ, त्यो लुटेका जति पैसा मेरो झोलामा छ भने हो कि। नेपाली जनताको झोला बोकेन, नेपाली जनताको मनको श्रमको सबै चिज लुटेर झोलामा राखेको रे। यसरी बुझ्नु होला प्रष्ट रूपमा।
अब राजा त नफर्किने जो भयो होइन त विजयजी?
राजा तपाईँले नफर्काएर नफर्किने हो र? तपाईँ एकजना नउठाइ त्यो सुन्नुहोस्,
खै जुर्मुरायो भने राजा जुर्मुरायो भने राजा सकिन्छन् भन्ने अभिव्यक्ति आउँदा डर लाग्दैन तपाईँहरूलाई?
कसले मैले बारम्बार भन्ने गरेँ, यो दल 5जना नेताहरू यहीँ बस्ने भए पनि बसौँ, खुल्ला मच बस्ने भए पनि बसौँ।
युद्ध गरेर आएका प्रचण्डजीकै जवाफ हो यो, थाहा छ नि तपाईँलाई होइन?
सुन्नुहोस्, प्रचण्डजी मात्रै होइन, 5वटा नेता भनेको छु मैले प्रधानमन्त्री खाइसकेकाहरू, 5जना र म सिङ्गल बस्ने, सिङ्गल होइन।